ल त विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा म तपाईहरुको लागि कक्षा 9 को यहाँ हेर्न सक्नुहुन्छ, कक्षा 9 को अर्थशास्त्र विषयको म तपाईहरुलाई एकाइ 2 मा पढ्ने पाठ 4 उत्पादन, जसलाई इङ्ग्लिसमा हामी प्रोडक्सन पनि भन्छौँ, त्यसको सम्पूर्ण एक्सर्साइज लिएर आएको छु। र यो तपाईहरुले पेज नम्बर हेर्न सक्नुहुन्छ, यो तपाईको 96 पेजमा, 96 पेजमा यो पाठ रहेको छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। सो अब म तपाईहरुलाई यो पाठको जुन हेर्न सक्नुहुन्छ कक्षा 9 को यो पाठको म तपाईहरुलाई एक्सर्साइज प्रोभाइड गर्न गइरहेको छु। र यसभन्दा अघिल्ला भिडियोमा म तपाईहरुलाई कक्षा 9 को अब अर्थशास्त्र विषयको एकाइ 1 र 2 को पनि मैले 3वटा भिडियो बनाइसकेको छु र तपाईहरुले जम्मै ती 7वटा भिडियो हेर्न सक्नुहुन्छ यसै च्यानलमा गएर। सो त्यो हेरिहाल्नुभयो भने तपाईको फुल्ली एक्सर्साइजको प्रिपेरेसन भएको छ। सो आज म तपाईहरुलाई यही पाठको जुन मैले अहिले तपाईहरुलाई भन्न गइरहेको छु, अब यो यसको सोल्युसन गर्न गइरहेको छु। सो यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। ल त विद्यार्थी भाइ बहिनीहरू, अब भिडियोलाई सुरु गरौँ। सो अब म तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ, अब एक्सर्साइज स्टार्ट म गर्छु म। ल यहाँ हेर्नुहोस् त, ल अब हामी एक्सर्साइजको कुरा गरौँ। सो यहाँ हेर्न सक्नुहुन्छ, यो जुन हाम्रो यहाँ अब तपाईहरुले यो पेज नम्बर हेर्न सक्नुहुन्छ, 115 पेजमा पल्टाउनु भयो भने तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। सो अब यसको हामी सल्युसन गर्छौँ। ल यहाँ हेर्नुहोस् त, अब पहिलो प्रश्न हाम्रो रहेको छ यहाँ, उत्पादन भनेको के हो? सो यहाँ हामीले यसको एन्सर लेख्ने हो भने अब उत्पादनका साधनहरू यहाँ हेर्नुहोस् त, अब उत्पादनका साधनहरू प्रयोग गरी वस्तु तथा सेवामा उपयोगिता सृजना गर्ने कार्य नै के हो, हाम्रो उत्पादन हो भनेर लेख्न सक्नुहुन्छ। अर्थात् प्रयोग र विनिमय मूल्य भएका मानवीय आवश्यकता पुरा गर्ने वस्तु तथा सेवा सृजना, यता हेर्नुहोस्, सेवा सृजना गर्नु नै उत्पादन हो भनेर तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ। सो यसरी तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यो क नम्बरको पनि प्रश्न मैले तपाईहरुलाई सोल्युसन गरेर भनिसकेँ। त्यसपछि अब हाम्रो पालो आउँछ ख नम्बरको। सो ख नम्बरमा तपाईहरुले यहाँ दिएको छ उत्पादन प्रक्रियालाई चार्टमा प्रस्तुत गर्नुहोस्। सो अब तपाईहरुले यसको उत्तर लेख्दाखेरि अब उत्पादन प्रक्रियालाई अब जुन छ चार्टमा प्रस्तुत अब यस निम्नानुसार प्रस्तुत गरिएको छ। सो अब यसलाई प्रस्तुत गर्नुभयो भने यसरी हुन्छ हाम्रो यो उत्पादन प्रक्रियालाई चार्टमा प्रस्तुत गर्दाखेरि पहिला हुन्छ हाम्रो साधन, जसलाई हामी भन्छौँ इनपुट, त्यसपछि प्रोसेस हुन्छ, त्यसपछि हाम्रो के हुन्छ त आउटपुट आउँछ, नयाँ एउटा वस्तु बन्छ जसलाई हामी भन्छौँ आउटपुट, उत्पादन हुन्छ त्यो। सो यसरी तपाईहरुले कपीमा चार्टमा यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ। ल यसरी नै तपाईहरुले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। त्यसपछि अब ग नम्बरमा हाम्रो आउँछ अल्पकालीन उत्पादनलाई गणितीय रूपमा व्यक्त गर्नुहोस्। सो यहाँ हेर्नुहोस् त, अब ग नम्बरमा अल्पकालीन उत्पादनलाई गणितीय रूपमा यस प्रकार व्यक्त गरिएको छ। सो यहाँ हेर्नुहोस् त, अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ क्यू इक्वल टु के हुन्छ हाम्रो, क्यू इक्वल टु एफ, त्यसपछि कस्टमा तपाईहरुले एल, त्यसपछि के को कम्प्लिमेन्ट यहाँ राख्न सक्नुहुन्छ, जहाँ हाम्रो हेर्ने हो भने अब क्यू भनेको उत्पादन परिमाण क्वान्टिटीलाई भन्छौँ भने एल भनेको लेबर जुन चाहिँ हाम्रो एउटा परिवर्तनशील साधन हो। त्यसपछि के को कम्प्लिमेन्ट भनेको पुँजी अथवा स्थिर साधनलाई जनाउँछ र एफ भनेको हाम्रो फलन हो भनेर, फङ्सन हो भनेर बुझ्नुपर्छ। सो यसरी तपाईहरुले यो ग नम्बरको लेख्न सक्नुहुन्छ। सो ग नम्बरको हाम्रो यसरी तपाईहरुले देख्नुहोला। त्यसपछि अब हाम्रो पालो आउँछ घ नम्बरको। सो घ नम्बरमा हाम्रो यहाँ रहेको छ अब अल्पकालमा स्थिर रहने उत्पादनका साधनहरू के के हुन् भनेर तपाईहरुले लेख्न पाउँछ। सो अब घ नम्बरको, यो घ नम्बरको उत्तर लेख्नुभयो भने तपाईहरुले अब यसरी लेख्न सक्नुहुनेछ। सो अल्पकालमा अब भूमि भयो, मेसिन भयो, भवन भयो, स्थायी कर्मचारी आदि स्थिर साधन हुन् भनेर तपाईहरुले यहाँ यो हाम्रो घ नम्बरको एन्सर लेख्न सक्नुहुन्छ। यो घ नम्बरको एन्सर लेख्न यसरी लेख्नुहोला। त्यसपछि अब हाम्रो पालो आउँछ अङ्ग नम्बरको। सो अङ्ग नम्बरको यहाँ रहेको छ हाम्रो, म तपाईहरुले अझै गर्दै जान्छु। ल यहाँ अङ्ग नम्बरमा हाम्रो रहेको छ दीर्घकालीन उत्पादन भनेको के हो। सो यसलाई तपाईहरुले परिभाषित गर्न खोज्नुभयो भने अब यसरी गर्न सक्नुहुन्छ।
अब दीर्घकाल भनेको त्यस्तो समयावधि हो जहाँ उत्पादनका अब सम्पूर्ण साधनहरू परिवर्तन गर्न सकिन्छ र यस अवधिमा स्थिर रहने साधन समेत परिवर्तन गर्न मिल्छ भनेर पनि तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ। र यो भयो हाम्रो अङ्ग नम्बरको एन्सर। यो अङ्ग नम्बरको यहाँ हेर्न सक्नुहुन्छ, त्यसको एन्सर भयो। त्यसपछि अब तपाईहरुले यहाँ 6 नम्बरमा सोधेको छ दीर्घकालीन उत्पादनलाई गणितीय रूपमा व्यक्त गर्नुहोस्। सो अब यसको उत्तर लेख्नुभयो भने 6 नम्बर यहाँ दुईवटा च लेखाइसकेको छ। सो केही छैन, तपाईहरुले 6 नम्बर छ भनेर बुझ्नुपर्छ। सो यता हेर्नुहोस्, अब दीर्घकालीन उत्पादनलाई गणितीय रूपमा अब यस प्रकार दिएको छ। सो यहाँ हेर्न सक्नुहुन्छ, अब Q equal to F, त्यसपछि कोष्टमा L, त्यसपछि के, यहाँ के कम्प्लिमेन्ट छैन, त्यहाँ त्यो बुझ्नु पर्छ तपाईँहरूले। यहाँ यस्तै खालको थियो कि थिएन, यहाँ के को कम्प्लिमेन्ट छ अल्पकालीनमा र यहाँ दीर्घकालीनमा त्यस्तो हुँदैन। सो त्यसपछि अब जहाँ हेर्ने भयो भने अब क्यूको अर्थ हुन्छ उत्पादन परिमाण र एलको मतलब यहाँ लेबर जुन चाहिँ परिवर्तनशील साधन हो, के को भनेको हाम्रो पुँजी। त्यसपछि यहाँ हेर्नुहोस् त, यो भयो परिवर्तनशील साधन। त्यसपछि एफको अर्थ भयो हाम्रो फलन, जसलाई इङ्ग्लिसमा हामी फङ्सन भन्न सक्छौँ। र यो 6 नम्बरको पनि हाम्रो सकिएको छ। सो हामी लाग्छौँ अब 6 नम्बरतिर। सो 6 नम्बरको यहाँ हेर्न सक्नुहुन्छ। सो अब तपाईँहरूलाई 6 नम्बरमा भनिएको छ यहाँ अब कुल उत्पादनलाई कसरी मापन गर्न सकिन्छ। सो अब यसलाई हामी लेख्ने हो भने अब कुल उत्पादनलाई निम्न रहेको छ हाम्रो टिपी। टिपी भनेको total productions equal to summation MP भनेको मार्जिनल प्रोडक्सन भन्छौँ हामी, सीमान्त उत्पादन भन्छौँ नेपालीमा, वा हामी यो पनि लेख्न सक्छौँ TP total production equal to AP। AP भनेको एभरेज प्रोडक्सन भन्ने औसत उत्पादन भन्छौँ। त्यसपछि एल भनेको लेबरले जनाउँछ, इन्टु एलले गरिदिनु भयो भने भयो। ल, यति तपाईँहरूले बुझ्नुपर्छ। त्यसपछि अब हाम्रो पालो छ यहाँ छ जको। सो यहाँ छ अब हाम्रो यहाँ जको रहेको छ। सो अब यहाँ हेर्ने हो भने अब तपाईँहरूले भन्छ कुल उत्पादन वक्ररेखा कस्तो आकारको हुन्छ, त्यो तपाईँहरूले लेख्न भनिएको छ। सो अब यसलाई हामी लेख्ने प्रयास गऱ्यौँ भने सो कुल उत्पादन वक्ररेखा टिपी, जसलाई हामी टोटल प्रोडक्सन भन्छौँ, लगभग अङ्ग्रेजी अक्षर यस आकारको हुन्छ भनेर लेख्नुपर्छ। त्यसपछि यो वक्ररेखा सुरुमा बढ्दो दरमा बढ्ने र त्यसपछि घट्दो दरमा बढ्दै अधिकतम हुने र अन्त्यमा घट्ने भएकाले यो यस आकारको हुन्छ भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो हामीले यहाँ गरिसक्यौँ। त्यसपछि यहाँ हेर्नु हाम्रो किताब छ, हेर्नुभयो भने जम्मै एक्सर्साइजलाई हेर्नुभयो भने हामी तपाईँहरूले यो 115मा पनि हेर्न सक्नुहुन्छ। यो अब 115मा यसलाई ध्यान दिएर हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, अब म तपाईँहरूलाई फेरि तपाईँहरूलाई लाग्छ कि यो यहाँ कसरी मिस्टेक भयो भनेर। सो यता हेर्नुहोस् त, अब क दिएको छ, ख, त्यसपछि ग, त्यसपछि घ, अङ्ग, च, छ, ज र यहाँ हेर्नु न झ दिएकै छैन, यहाँ दिइहालेको छ। सो यहाँ टाइपिङ मिस्टेक छ, अब किताबमा नै प्रिन्टिङ मिस्टेक रहेको छ। सो त्यसैले मैले तपाईँहरूले चाहिँ ज पछि ठ्याक्कै अब यहाँ नम्बरको जुन छ नि यहाँ नम्बर दिएको छ, त्यसैले मैले यहाँ नम्बरको यहाँ लेखिदिएको छु। तपाईँले झ नम्बर पनि बनाउन सक्नुहुन्छ, अब किताबमा जस्तै दिएको छ त्यस्तै हामीले गरिदिनुपर्छ। सो यता हेर्नुहोस्, 5जना श्रमिकले एक दिनमा 100 केजी वस्तु उत्पादन गर्दछ भने अब श्रमिकको औसत उत्पादन कति हुन्छ त्यो तपाईँले लेख्न भन्छ। सो अब हामीले यता गर्ने हो भने यता हेर्नुहोस्, अब हामी के गर्न सक्छौँ त एपी भनेको एभरेज प्रोडक्सन, जसलाई हामी औसत उत्पादन पनि भन्छौँ। सो औसत उत्पादन इक्वल टु अब टोटल प्रोडक्सन, टोटल भन्नाले कुल उत्पादन, त्यसपछि त्यसमा हामी डिभाइड गर्छौँ, यो डिभाइड हो, भागको सिम्बल हो। सो भागको यो प्लस होइन, हाम्रो भागको सिम्बल। त्यसपछि एल भनेको लेबरको सङ्ख्याले त्यो गर्नुपर्छ, जहाँ हामीलाई यहाँ हेर्नु हो भने हेर्नुहोस् त, त्यसपछि उत्पादन यता हेर्नुहोस्, उत्पादनमा थप एकजना श्रमिक प्रयोग गर्दा दुईजना मिलेर त्यति नै समयमा अब कुल 80 केजी उत्पादन गर्दछ भने सीमान्त उत्पादन कति, सरी कता गइहालेँ म त, यता हेर्नुहोस् त यहाँ छैन। अब 5जना श्रमिकले यहाँ 5जना भनेको छ, मैले यहाँ गइहालेको थिएँ। यहाँ हेर्नु झ नम्बरको हेर्ने हो भने सो 5जना श्रमिकले अब एक दिनमा चाहिँ 100 केजी उत्पादन गर्छ भने त्यो कति हुन्छ, 5जना यहाँ दिएको छ। सो 5जना, सो हामी के गर्छौँ टिपी टोटल प्रोडक्सन हाम्रो कति रहेको छ त यहाँ हेर्ने हो भने 100 रहेको छ, 100 केजी रहेको छ, यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो 5जना यहाँ दिएको छ श्रमिक, त्यसलाई हामी डिभाइड गर्छौँ। सो 100मा 5जना डिभाइड गर्नुभयो भने तपाईँले 20 केजी प्राप्त गर्न सक्नुहुन्छ। र यो मैले त्यो तपाईँहरूलाई कुरा भनिसकेको छु। अब तपाईँले भन्नुहुन्छ कि सरले फेरि यहाँ नम्बर भन्नुहुन्छ, यो झ नम्बरको हो, तर प्रिन्टिङ मिस्टेक भएकोले छपाईमा मिस्टेक हुने भएकाले अब यहाँ नम्बर नै मान्नुपर्छ। त्यसपछि अब म लाग्छ तपाईँहरूले अब ट नम्बरतिर। सो यहाँ ट नम्बरमा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब ट नम्बरतिर हामी कुरा गर्दैछौँ। सो यहाँ हेर्नुहोस् त, त्यसपछि यहाँ तपाईँहरूले भन्छ ट नम्बरमा सीमान्त उत्पादन भनेको के हो। सो अब यसलाई हामी परिभाषित गर्न खोज्यौँ भने अब उत्पादनको यता हेर्नुहोस्, अब उत्पादनको परिवर्तनशील साधन जसलाई हामी श्रम पनि भन्छौँ मा एक एकाइ थप गर्दा कुल उत्पादनमा हुने परिवर्तनलाई सीमान्त उत्पादन भनिन्छ, जसको हामी सूत्र लेख्न सक्छौँ एमपी भनेको मार्जिनल प्रोडक्सन, जसलाई हामी भन्छौँ सीमान्त उत्पादन नेपालीमा। त्यसलाई हामी लेख्न सक्छौँ सूत्रबद्ध रूपमा। अब डेल, यसलाई यो ट्रायङ्गल आकारको छ नि त्यसलाई भन्छौँ हामी इकोनोमिक्सको भाषामा डेल, डेल टिपी, टिपी भनेको total production by del L भनेको लेबरको सङ्ख्या, त्यो चाहिँ बुझ्नुपर्छ। सो यति हामीले गरिसक्यो। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु ठ नम्बरमा। सो यहाँ हेर्नुहोस् त ठ नम्बरको अब हेरौँ हामी। सो अब यहाँ तपाईँहरूले दिएको छ एक श्रमिकले अब निश्चित समय काम गर्दा कुल अब कति रहेको छ, कुल 50 केजी वस्तु उत्पादन गर्दछ। अब यहाँ हेर्नुहोस् 50 केजी उत्पादन गर्दछ, जसलाई हामी टिपी वान मान्न सक्छौँ। यहाँ हेर्नुहोस् टिपी वान मान्नु होला, यो जुन छ नि हामी यसलाई टिपी वान मान्छौँ, टिपी वान मान्नु होला, यो भयो हाम्रो टिपी वान, यता हेर्नुहोस् टिपी वान। त्यसपछि अब उत्पादनमा थप एकजना श्रमिक प्रयोग गर्दा दुईजना मिलेर त्यति नै समयमा कुल एक सय कति भन्छ त्यति नै समयमा 80 केजी उत्पादन गर्दछ भने सीमान्त उत्पादन कति हुन्छ। यसलाई हामी टिपी मानौँ, टिपी यहाँ हेर्नुहोस् अब टिपी मानौँ। सो टिपी लेख्न सक्नुहुन्छ तपाईँहरूले। सो टिपी टू। सो यता हेर्नुहोस् अब यहाँ हामी अब भन्छ तपाईँहरूले सीमान्त उत्पादन। सो हामी के गर्छौँ त सबभन्दा बढी हाइएस्ट एकाइ 80 केजी हो कि होइन, यहाँ यता हेर्नुहोस् सबभन्दा हाइएस्ट एकाइ हाम्रो 80 केजी हो, यो हेर्न सक्नुहुन्छ ठ नम्बरमा। सो हामी के गर्छौँ अब टिपी टू, टिपी टू भनेको तपाईँको यो 80 केजी भयो, कति भयो 80 केजी। त्यसपछि माइनस हामी के गर्छौँ टिपी वान, टिपी भनेको टोटल प्रोडक्सनलाई जनाउँछ र टिपी त्यही हो टिपी वान र टिपी टू हो, पहिलोलाई जनाउँछ भने एउटाले अन्तिमलाई जनाउँछ। सो यति बुझ्नु होला। सो त्यसपछि तपाईँहरूले यहाँ हेर्नुहोस् त अब टिपी टू उहाँले 80बाट तपाईँले चाहिँ यदि 50 घटाइदिनु भयो भने तपाईँले ठ्याक्कै 30 केजी पाउन सक्नुहुन्छ। र यो जुन हाम्रो जुन एन्सर आएको छ त्यसलाई हामी भन्न सक्छौँ मार्जिनल प्रोडक्सन, औसत के भन्छ सीमान्त उत्पादन भन्छौँ हामी। ल त्यसपछि यहाँ हेर्नुहोस् त ड नम्बरमा, यहाँ ड नम्बरमा हामीलाई दिएको छ सीमान्त उत्पादन ऋणात्मक हुँदा कुल उत्पादनमा कस्तो असर पर्छ भनेर यहाँ तपाईँहरूलाई सोधिएको छ। सो हामी यसलाई गर्न खोज्यौँ भने सो त्यहाँ हेर्नुहोस् उत्तर लेख्दाखेरि यहाँ उत्तर लेख्ने प्रयास गऱ्यो भने यहाँ हेर्नुहोस् अब यहाँ हेर्नुहोस् सीमान्त उत्पादन ऋणात्मक हुँदा कुल उत्पादन घट्न थाल्छ। त्यसपछि अब यो अवस्था उत्पादनको तेस्रो चरण अथवा ऋणात्मक प्रतिफलको चरणमा देखिन्छ भनेर तपाईँहरूले यहाँ लेख्नुपर्ने हुन्छ। सो यसरी नै लेख्नुहोला। ल अब हाम्रो ड नम्बरको पनि भयो। अब हामी लाग्छौँ यहाँ ढ नम्बरतिर। सो परिवर्तनशील अनुपातको नियमलाई किन उत्पादनको यता हेर्न्छ अल्पकालीन नियम भनिन्छ। यता हेर्न्छ ल के भन्छ परिवर्तनशील अनुपातको नियमलाई अब तपाईँहरूले भन्छ परिवर्तनशील अनुपातको नियमलाई किन उत्पादनको अल्पकालीन नियम भनिएको हो। सो अब यसलाई हामी लेख्ने हो भने ढ नम्बरको यसरी लेख्न सक्छौँ। सो ढ नम्बरमा परिवर्तनशील अनुपातको नियममा अल्पकालमा उत्पादनका केही साधन स्थिर हुन्छन् र केही साधन परिवर्तनशील हुन्छन्। अब उत्पादनको कुनै एक साधनलाई अब स्थिर राखेर अर्को साधनलाई समान अनुपातमा वृद्धि गर्दै जाँदा अब स्थिर परिवर्तनशील साधन बीचको अनुपातमा परिवर्तन आउँछ र यो अवस्था अल्पकालमा मात्र हुने भएकाले यसलाई उत्पादनको अल्पकालीन नियम भनिएको हो भनेर तपाईँहरूले यसलाई यसरी ढ नम्बरको लेख्न सक्नुहुनेछ। ल यो भयो। त्यसपछि यहाँ हेर्नुहोस् अब हामीलाई अडा नम्बरमा दिएको छ। सो परिवर्तनशील साधन समरूपी हुनुपर्दछ भन्नुको अर्थ के हो। सो यता हेर्नुहोस् अब यसलाई हामी लेख्ने हो भने सो परिवर्तनशील साधन समरूपी हुनुपर्दछ भन्नुको अर्थ अब उत्पादनमा प्रयोग गरिने परिवर्तनशील साधनको का सबै एकाइहरूको गुण भयो, दक्षता भयो र क्षमता एक समान हुनुपर्दछ भन्ने हो। यसरी चाहिँ बुझ्नु होला। जस्तै एउटा पानीको बोतल उत्पादन गरिन्छ भने अब 1 लिटरको छ भने जम्मैको जम्मै जति पनि बोतल छ 1 लिटरको नै उत्पादन गरिन्छ। जस्तै आधी लिटरको बोतल पानीको उत्पादन गर्छ भने जम्मै आधी लिटरको नै हुन्छ, त्यस्तो भन्न खोजेको हो। भन्नाले एकै समान रूपको वस्तु चाहिँ उत्पादन हुन्छ भन्न खोजिएको हो। ल, त्यसपछि यहाँ हेर्नुहोस्, अब त नम्बरमा हाम्रो पालो छ। त्यो त नम्बरमा हेर्ने हो भने अब श्रमको उपलब्धता बढी भएका देशमा कुन उत्पादन विधि उपयुक्त हुन्छ? सो अब श्रमको उपलब्धता बढी भएका देशमा अब श्रम प्रधान विधि अथवा लेबर इन्टेन्सिभ टेक्निक उपयुक्त हुन्छ र यस विधिमा के हुन्छ त अब श्रम उत्पादनको प्रमुख साधन हो र श्रम सस्तोमा जान्छ, सस्तोमा उपलब्ध हुने विकासशील देशहरूमा यो विधि प्रयोग गरिन्छ भनेर लेख्न सक्नुपर्छ। ल, त्यसपछि हामी जाउँ थ नम्बरमा। ल, थ नम्बरमा यहाँ हेर्नुहोस् त, अब थ नम्बर भएपछि यहाँ अब यहाँ थ नम्बरमा दिएको छ श्रम प्रधान र पुँजी प्रधान उत्पादन विधिको एक एक यता उदाहरण दिनुहोस्। सो यसको लेख्नुभयो भने सो श्रम प्रधान र पुँजी प्रधान उत्पादन विधिको एक एक उदाहरण निम्नानुसार छन् भनेर लेख्न सक्नुहुन्छ। सो श्रम प्रधान विधिको उदाहरण लेख्दाखेरि अब नेपालको कृषि क्षेत्रमा अब खनजोत गर्ने त्यो भयो हाम्रो श्रम प्रधान विधि भयो र बिउ बिजन लगाउने त्यो पनि भयो हाम्रो नेपालमा श्रम प्रधान विधिको उदाहरण। त्यसपछि बाली भित्र्याउने जस्ता कामहरू पनि हाम्रो यो श्रम प्रधान विधिमा नै पर्छ। त्यसपछि अब पुँजी प्रधानको पनि भनिएको छ। सो यता हेर्नुहोस्, अब पुँजी प्रधानको हेर्ने हो भने अब यसमा हाम्रो औद्योगिक कल कारखानामा ठुला ठुला मेसिन लगायतका पुँजीगत साधनहरूको प्रयोग गरी अब उत्पादन गर्ने कार्य पनि हाम्रो केमा पर्छ, यसमा उत्पादन विधिमा नै पर्छ। सो यसरी लेख्नु पर्ने हुन्छ। ल, यसरी लेख्नु होला तपाईँहरूले। त्यसपछि यहाँ हेर्नुहोस् त द नम्बरमा अब हामीहरू ल अब यही द नम्बरमा हेर्नुभयो भने तपाईँलाई यता हेर्नुहोस्, अब तलको तालिकाले अब उत्पादनको कुन विधिलाई प्रतिनिधित्व गर्दछ अथवा लेख्नुहोस् तपाईँलाई भन्छ। सो यता हेर्नुहोस्, अब श्रमको एकाइ हामीलाई कति दिएको छ, यता हेर्नुहोस्, अब यही मैले यता पनि लेखेको छु, यता हेर्नुहोस् 5 5 दिएको छ। त्यसपछि यहाँ तपाईँले पुँजीको एकाइ यहाँ 2 दिएको छ, त्यसपछि कुल उत्पादन 50, त्यसपछि श्रमको एकाइ 10, त्यसपछि पुँजी एकाइ 2, त्यसपछि कुल उत्पादन 80 दिएको छ। सो यता हेर्नुभयो भने अब यहाँ हेर्नुहोस्, अब यस तालिकामा पुँजीको एकाइ स्थिर, यस तालिकामा पुँजीको एकाइ स्थिर अथवा 2 राखिएको छ र श्रमको एकाइ जान्छ यता जुन हेर्नुहुन्छ पुँजीको जुन छ नि एकाइ, यहाँ पुँजीको एकाइ चाहिँ हाम्रो 2 राखिएको छ र यता हेर्नु न र श्रमको एकाइ मात्र वृद्धि गरिएको छ। सो यसले श्रम प्रधान विधि जसलाई हामी लेबर इन्टेन्सिभ टेक्निकलाई प्रतिनिधित्व गर्दछ भनेर पनि यहाँ लेख्न सक्नुहुन्छ। किन त यहाँ चाहिँ पुँजी एकाइ चाहिँ स्थिर राखिएको छ, यता हेर्नुहोस् पुँजी एकाइ चाहिँ चेन्ज गरिएको छैन, यो सेम छ बुझ्नुभयो नि। त्यसपछि श्रमको एकाइ मात्रै चेन्ज गरिएको छ। ल, त्यसपछि अब हाम्रो आउँछ 2 नम्बरमा। अहिलेसम्म म तपाईँहरूलाई अब 1 नम्बरको जति पनि थियो प्रश्न उत्तरहरू मैले तपाईँहरूलाई जम्मै गराइसकेँ, तपाईँहरूलाई लाग्छु 2 नम्बरको प्रश्नतिर। सो 2 नम्बरको प्रश्नमा यहाँ रहेको छ तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्, यहाँ तपाईँहरूलाई भन्दैछ। सो क नम्बरमा रहेको छ हाम्रो उत्पादनको अवधारणालाई उदाहरणसहित प्रश्न पार्नुहोस्। सो यहाँ तपाईँहरूले यहाँ हेर्नुभयो भने अब उदाहरणका साधनहरू प्रयोग गरी वस्तु तथा उपयोगिता सिर्जना गर्ने कार्यलाई उत्पादन भनिन्छ, लेख्नुहोला। सो अब अर्को शब्दमा प्रयोग र विनिमय मूल्य भएका मानवीय आवश्यकता पुरा गर्ने वस्तु तथा सेवा सिर्जना गर्नु उत्पादन हो। सो जेआर हिक्सका अनुसार अब उत्पादनलाई मानसिक वा शारीरिक क्रियाकलापका रूपमा परिभाषित गर्न सकिन्छ, जसको उद्देश्य विनिमय मार्फत अन्य व्यक्तिहरूको आवश्यकता पुरा गर्नु हो। र उदाहरणको लागि हेर्ने हो भने किसानले भूमि र श्रम बिउ बिजन जस्ता साधनहरू प्रयोग गरी धान उत्पादन गर्नु उत्पादन हो। सो होटलले ग्राहकका लागि खाना तथा खाजा बनाएर बिक्री वितरण गर्नु पनि एउटा उत्पादन नै हो भनेर तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। सो यहाँ मैले तपाईँहरूलाई उत्पादनको अवधारणालाई मैले तपाईँहरूलाई यति विस्तृतमा चाहिँ भनिदिएँ। सो यति चाहिँ तपाईँहरूले बुझिराख्नुपर्ने हुन्छ। ल, अब तपाईँहरूले आउँछ पालो अब ख नम्बरमा। यहाँ हेर्नुहोस् ख नम्बरमा। सो ख नम्बरमा यहाँ हेर्नुभयो भने कुल, त्यसपछि औसत र सीमान्त उत्पादनको अर्थ लेख्नुहोस्। सो यता हेर्नुहोस्, अब यहाँ लेख्नुभयो भने अब कुल उत्पादन जसलाई हामी टोटल प्रोडक्ट टिपी पनि भन्न सक्छौँ छोटकरीमा टिपी। सो यहाँ हेर्नुहोस्, अब कुनै निश्चित समयावधिमा उत्पादित कुनै वस्तु वा सेवाको जम्मा परिमाणलाई कुल उत्पादन भनिन्छ, त्यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि अब सूत्रको कुरा गर्नुभयो भने टिपी टोटल प्रोडक्सन जसलाई हामी कुल उत्पादन भन्छौँ इक्वल टु समेसन एमपी पनि लेख्न सक्नुहुन्छ, अथवा TP total production equal to AP भनेको एभरेज प्रोडक्सन इन्टु एल पनि लेख्न सक्नुहुन्छ। त्यसपछि अब पालो आउँछ हाम्रो यो औसत उत्पादनको। सो यहाँ हेर्नुभयो भने यहाँ हेर्छ, यसलाई हामी भन्न सक्छौँ एभरेज प्रोडक्सन भन्न सक्छौँ अथवा प्रोडक्सन नै लेख्नुपर्छ, यहाँ आइओएन लेख्नु होला लास्टमा। सो एपी भनेको एभरेज प्रोडक्सन र यसमा हेर्नुहोस् परिवर्तनशील साधनको प्रति एकाइ उत्पादनलाई औसत उत्पादन भनिन्छ। सो उत्पादन गरिएको कुनै एक वा सेवाको जम्मा परिमाणलाई परिवर्तनशील साधन श्रमको एकाइले भाग गर्दा औसत उत्पादन प्राप्त हुन्छ। जस्तै यहाँ सूत्रमा नै हेर्न सक्नुहुन्छ। अब हामीले टोटल प्रोडक्सन यहाँ हेर्नुभयो भने कुल उत्पादनमा हामीले यदि श्रमिकले भाग गरियो भने हाम्रो कति आउँछ त, यो औसत प्रोडक्सन औसत उत्पादन चाहिँ आउँछ भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि अब अर्को पालो आउँछ हाम्रो सीमान्त उत्पादनको अर्थ लेख्नुहोस्। सो सीमान्त उत्पादन जसलाई हामी मार्जिनल प्रोडक्सन भन्न सक्छौँ। सो यता हेर्नुहोस् एमपी। सो उत्पादनको परिवर्तनशील साधन जसलाई हामी श्रम भन्न सक्छौँ मा एक एकाइ थप गर्दा कुल उत्पादनमा हुने परिवर्तनलाई सीमान्त उत्पादन भनिन्छ, यसरी लेख्न सक्नुहुन्छ। र यसको सूत्र हुन्छ हाम्रो एमपी भनेको मार्जिनल प्रोडक्सन, त्यसपछि इक्वल टु के हुन्छ हाम्रो डेल टिपी भन्नाले परिवर्तन भएकोलाई जनाउँछ। त्यसपछि अब टोटल प्रोडक्सनमा हुने परिवर्तन बाई हामी के भन्न सक्छौँ लेबरमा भएको परिवर्तन। ल यसरी गऱ्यौँ भने हाम्रो यो पनि आउँछ र हामीले यो ख नम्बरको पनि गरिसकेका छौँ। त्यसपछि अब हाम्रो पालो आउँछ ग नम्बरको। सो यहाँ हेर्नुहोस्, अब ग नम्बरतिर नै लाग्यो हामीहरू। सो यहाँ हेर्न सक्नुहुन्छ यहाँ हामीलाई अब भनेको छ तलको तालिका पुरा गरी कुल औसत र सीमान्त उत्पादन वक्ररेखा निर्माण गर्नुहोस्। सो यहाँ हेर्नुहोस् त, अब भूमिको क्षेत्रफल तपाईँलाई रोपनीमा दिएको छ, एरिया अफ ल्यान्ड इन रोपनीमा दिएको छ। यहाँ हेर्नुहोस् त 5 5 5 5 जम्मै 5 5 छ। हेर्नुहोस् त 1 2 3 4 5 6 7 8वटा दिएको छ। त्यसपछि श्रमका एकाइ पनि हाम्रो 8वटा दिएको छ, 0 1 2 3 4 5 6 7 दिएको छ। त्यसपछि कुल उत्पादन तपाईँले केजीमा दिएको छ, टोटल प्रोडक्सन इन केजीमा दिएको छ, 0 10, त्यसपछि 30 60 80 90 90, त्यसपछि यहाँ हामीलाई 80 दिएको छ। त्यसपछि हामीलाई निकाल्न भनेको छ औसत उत्पादन निकाल्न भनेको छ। यहाँ हेर्नुहोस् औसत उत्पादन केजीमा दिएको छ, एभरेज प्रोडक्सन इन केजी भन्दैछ यहाँ। सो यति तपाईँहरूले निकाल्नु पर्ने हुन्छ। त्यसपछि सीमान्त उत्पादन त्यसलाई हामी भन्छौँ इङ्ग्लिसमा मार्जिनल प्रोडक्ट पनि भन्छौँ इन केजी। सो यता पनि तपाईँहरूलाई दिएको छ। ल अब यहाँ हामीले यो 2 नम्बरको जुन ग नम्बर छ त्यसलाई हामी सोल्युसन गर्छौँ। सो यता हेर्नुहोस् अब ल अब हामीले सबभन्दा पहिला यता हेर्नुहोस् यो तालिका हेर्नुहोस् त तपाईँले। अब हामीले यता हेर्नुहोस् यो जुन छ नि एपी एभरेज प्रोडक्सन निकाल्नु छ भने यता हेर्नुहोस् एभरेज प्रोडक्सन निकाल्नु छ भने हामी के गर्छौँ त यहाँ टोटलमा यो जुन छ नि हाम्रो कुल उत्पादन छ, कुल उत्पादनमा यदि हामी लेबरले यो लेबरको सङ्ख्याले भाग गरिदियो भने हाम्रो यो आउँछ, यताको यो औसत हाम्रो के आउँछ त औसत उत्पादन आउँछ। त्यो चाहिँ भन्न खोजेको जस्तै 0मा 0 लिएर डिभाइड गर्नु भने 0 आउँछ। त्यसपछि फेरि तपाईँहरूले फेरि यता हेर्नुहोस् अब total production, so total production छ हाम्रो 10 छ र त्यसपछि लेबरको सङ्ख्या कति छ हाम्रो 1 छ। यहाँ 10मा 1 लिएर भाग गर्नुभयो भने 10 हुन्छ। त्यसपछि फेरि तपाईँले 30मा यदि 2ले भाग गरिदिनु भने कति हुन्छ हाम्रो 15 हुन्छ। त्यसपछि 60मा 3लाई भाग गरिदिनु भने कति हुन्छ हाम्रो 20 हुन्छ। त्यसपछि यता हेर्नुहोस् 80मा यदि 4ले भाग गरिदियो भने हाम्रो कति हुन्छ त 20 हुन्छ। त्यसपछि 90मा 5 लिएर भाग गर्नुभयो भने 18 हुन्छ। फेरि त्यसरी हुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। ल अब यसलाई म तपाईँहरूलाई यहाँ यसरी गरिदिएको छु। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् तपाईँले बुझाउन खोज्छु, बुझ्ने प्रयास गर्नुहोला। सो यहाँ कुल उत्पादन तपाईँहरूले निकाल्न भनेको छ, यो यताको निकालेको छु, यता हेर्नुहोस् औसत उत्पादन। सो औसत उत्पादन यता निकाल्नुपर्छ। यहाँ त हामीलाई दिएको छ 1 2 3वटा त दिएको छ, हामीले निकाल्नुपर्छ यताको औसत उत्पादन यो निकाल्न भन्दैछ। सो औसत उत्पादन निकाल्नको लागि हामी के गर्छौँ त डाइरेक्टली यता हेर्नु यो जुन छ नि हाम्रो कुल उत्पादनमा हामी के गर्छौँ त श्रमको सङ्ख्या लिएर भाग गरिदिनु, 10मा 1 लिएर भाग दिनुभयो भने 10 हुन्छ। फेरि 30मा यदि तपाईँहरूले 2 लिएर भाग दिनुभयो भने 15 हुन्छ। त्यसपछि 60मा तपाईँहरूले 3 लिएर भाग दिनुभयो भने 20 हुन्छ र 80मा तपाईँहरूले 80मा तपाईँले 4 लिएर भाग दिनुभयो यहाँ पनि 20 हुन्छ। त्यसपछि अब 90मा 5 लिएर भाग दिनुभयो भने तपाईँले कति हुन्छ त फेरि 18 हुन्छ। त्यसपछि फेरि तपाईँले 90मा 6 लिएर भाग दिनुभयो भने कति हुन्छ 15 हुन्छ। त्यसपछि 80मा 7 लिएर भाग दिनुभयो भने 11.43 हुन्छ। यो चाहिँ हाम्रो यताको आयो, यो त बुझ्नु भयो नि। त्यसपछि यहाँ तपाईँहरूले बुझ्नुपर्छ यताको जुन छ, अब यसको निकाल्ने पनि फर्मुला म भन्छु तपाईँले। यहाँ के गर्नु होला, यहाँ हेर्नुहोस् त, टिपी टू भनेको टोटल प्रोडक्सन 2, त्यसपछि तपाईँले माइनस टिपी 1 गर्नु होला। सो बढीबाट कम चाहिँ घटाउनु पर्ने हुन्छ। सो यहाँ हेर्नुहोस्, यहाँ पनि त्यही गरेको छ। यहाँ हाम्रो यहाँ यो गर्नु होला, यहाँ मैले गरिदिएको छु। यहाँ हेर्नुहोस्, यसको 10, यसको पनि 10, यसको पनि 10, यसको जम्मै चाहिँ त्यो भएको हो। यसरी लेखिहाल्नु होला यसको पनि। ल मैले फर्मुला तपाईँहरूले भनिदिएको नै छु, तपाईँहरूले यहाँ गरिहाल्नु होला। ल